मिल्यो सर।
अब यो भइरहेछ है। अब
हुन्छ,
मैले यसलाई चाहिँ अब क्लिप गर्न खोजेँ है त।
अलि अलि अगाडिको स्टेपबाट सर, हल्का त्यो डिस्ट्रिक्ट ल्याउने स्टेपबाट।
ल अब सबैलाई मैले सुरुबाटै गर्छु।
हुन्छ सर,
मैले सबै लेयरलाई एकछिन हटाएँ एकछिनलाई। ल यो चाहिँ रह्यो।
हुन्छ
मैले नेपाल डाटा भन्ने नेपाल डाटासित काम गर्न खोजेँ, भेक्टर लेयर ल्याउन खोजेँ।
सर। सर तपाईँको स्क्रिन सेयर भएको छैन।
हो
हजुर सर,
भयो, स्क्रिन सेयर भएछ,
अझै नै भएको छैन सर।
देखियो?
हजुर सर, एउटामा त देख्यो, एउटा अर्कोमा देखिएन फेरि।
एउटामा देखि भइहाल्यो, अहिले देखिया छ नि।
हजुर सर, देखिरहेको छु त्यो टेम्प्लेट सर।
ल अब देखिया भएपछि भयो। अब मैले सुरु गरेँ है त।
हुन्छ सर।
अब रेकर्ड भयो होला जस्तो लागिरहेछ, नभए पनि केही छैन, अब हामी फेरि पनि गरौँला। लेयरमा गएर मैले भेक्टर डाटासित क्लिक गर्न खोजेँ। अब यो डिस्ट्रिक्टसित क्लिक गर्न खोजेँ, नेपालको जिल्लाहरूसित
हजुर,
एड गरेँ। गरिसकेपछि यो आयो। अब यसलाई मैले होलो गर्नलाई प्रोपर्टिजमा गएर, सिम्बोलोजीमा गएर यहाँ सिम्पल फिल गरेर यहाँ ट्रान्सपरेन्सी गरिसकेपछि एप्लाई ओके गरेपछि यो होलो भयो।
प्रोपर्टिजमा जाने, सिम्पोलोजीमा जाने, ट्रान्सपेरेन्सी 0।
अब त्यति मात्रै होइन, यसलाई मैले के कुन जिल्ला हो भनेर पनि थाहा पाउनु पऱ्यो, लेबल गर्नु पऱ्यो। लेबल गरेँ, नो लेबल भनेको चाहिँ यसलाई मैले सिङ्गल लेबल गरेँ अहिलेको लागि, सिङ्गल लेबल। यहाँ अब डिस्ट्रिक्टलाई देखाउन खोजेँ, एप्लाई ओके, डिस्ट्रिक्ट आयो। अब हामीले जस्तै मानौँ मुगुलाई क्लिक गरेर हामीले मुगु जिल्लालाई क्लिक गरेर हामीले छुट्टै क्लिक गर्न खोज्यौँ होइन।
सर सुन्नु न
अब त्यो गर्नको लागि हामी
वीरेन्द्र सर, एकैछिन रोकेँ है त, मैले
प्रोसेसिङ टुल बक्समा गयौँ। अब यहाँ गइसकेपछि मैले क्लिप मात्रै सर्च, हजुर
एक्लै बोलिरह। वीरेन्द्र सर एकैछिन, त्यो स्क्रिन सेयर भएन सर, फेरि एकचोटि ट्राई गर्नु पर्यो।
स्क्रिन देखिएकै छैन र
नै सर,
के देखिरहेछ?
हजुरले त्यो पुरानो हामी बनाइरहेको थियौँ नि, जो डिस्ट्रिक्टमा गइरहेको थियो नि, त्यो त्यही अहिलेसम्म देखिरहेको छ।
डिस्ट्रिक्ट त देखिया छ,
हजुर सर, त्यो अहिले बनाएको होइन सर, पुरानो पुरानो।
त्यही नै हो। पुरानो कुन पुरानो? अहिले के चुच्चे नक्सा होइन अर्कै भने
हजुर, त्यो भन्न खोजेँ होइन कि सर, मैले हामीले सुरुमा गर्न थियो नि रेकर्ड नगरिकन,
हो,
हो त्यही देखिरहेको छ अहिलेसम्मको।
अहिलेसम्म त्यही नै छ छन् त।
हजुर नै स्टेप त त्यही छ, मैले बुझेँ, स्क्रिनमा देखिरहेको छैन।
स्क्रिन सेयर भएको छैन हो,
हो सर, हो एक्ज्याक्टली।
किन स्क्रिन सेयर हुँदैन छ? भयो, देखियो।
खै एकचोटि फेरि रिसेयर गर्नु सर, रिज्युम स्क्रिन सेयर गरेर फेरि एकचोटि गर्नु।
ए यहाँ रिज्युम भन्नेमा मैले बन्द गरेर रहेछ,
ए ल सर, ल भयो, अब देख्यो सर।
देखियो अहिले?
हजुर सर,
यहाँ यस्तो भएको रहेछ कि रिज्युम सेयर भन्नेमालाई बन्द गर्यो भने नदेखिने रहेछ।
हजुर सर,
यो पनि नयाँ सिकियो। अब भनिसकेपछि अब हामी यसलाई क्लिप गर्नु पर्यो।
ल ठिक छ।
अब योभन्दा अगाडिको स्टेप थाहा छँदैछ होइन। अब यो क्लिप गर्ने टुल ल्याउनको लागि हामी टुल बक्समा जाने।
हजुर
टुल बक्समा गइसकेपछि यहाँ क्लिप भनेर सर्च गर्ने बित्तिकै आइहाल्छ।
हजुर, प्रोसेसिङ टुलबारमा गयो, टुलबारमा गयो, क्लिप सर्च गर्ने।
क्लिप भन्ने बित्तिकै अब क्लिप पनि हाम्रो यो रास्टर डाटा विथ पोलिगन भनेको पोलिगन भनेको भेक्टर हो। हाम्रो रास्टर डाटासित भेक्टरलाई हामीले क्लिप गर्ने हो। अब केही पनि नगर्ने, यसलाई क्लिक गर्ने। यो आयो इनपुट डाटा हाम्रो कुन, यही हाम्रो यो के अरे डेम 04 1400 यति यति भएको त्यही नै हो। यहाँ डिम 4 भन्ने हाम्रो यो प्रोजेक्सनको कुरा हामीले गर्न बाँकी नै छ। अब यसलाई अहिले एकछिनलाई रोकौँ है। अब
हजुर सर, त्यो प्रोजेक्सन सिस्टम चाहिँ हाम्रो के अरे 4326 वाला होइन सर, WGS 84 को
WGS 84 को हो, त्यही हो, WGS 84 को डेटा हो यो।
सोर्स सोर्समा हेर्नु माथि।
तर हामी अरू प्रोजेक्सनको कुरा पनि गर्छौँ, अरू दिन गरौँला, अहिले चाहिँ त्यतातिर नजाऊँ है।
हजुर हजुर सर।
मैले मुगु कति नम्बरमा छ भनेर एट्रिब्युट टेबल पनि खोलेँ है त।
सर त्यो मलाई डिस्ट्रिक्टको ड्राइभ फाइल बनाएर पठाउन सक्नुहुन्छ?
डिस्ट्रिक्टको ड्राइभ फाइल बनाउनु अहिले मैले यहीँबाटै तिमी बनाऊ, आफै बनाउँछौ, सिकाइदिन्छु।
हुन्छ सर।
ल मैले मुगुलाई सिलेक्ट गरेँ है त।
हजुर।
सिलेक्ट मुगुलाई गरिसकेपछि फेरि म टुल बक्समै गएँ, यसलाई फेरि हटाएँ। गरिसकेपछि यहाँ इनपुटमा मैले के अरे यही डेम 4 भन्नेलाई नै राखेँ। अब हामीले अब कसलाई क्लिक गर्ने भन्दा डिस्ट्रिक्टलाई गर्ने। अब यहाँ सेलेक्टेड कसलाई गर्ने त सिलेक्टेड फिचरलाई टिक लाउने।
डिस्ट्रिक्टलाई गर्ने। हजुर।
अब यसलाई यहाँ टेम्पोररी सेभ फाइल अथवा टेम्पोररी फाइल भनेको चाहिँ यसले टेम्पोररी फाइल हामीले यत्तिकै गरे पनि मान्छ अथवा कुन लोकेसनमा राख्ने भनेर यहाँबाट राख्नु पनि
त्यो डिफल्ट नै छोडिदिउँ।
ठिकै छ। यसलाई केही छैन, हामी अहिले यत्तिकै बाहिरै छोडिदिन्छौँ है।
हजुर। रन गरिदिउँ। ए फेरि मिलेन सर त।
एउटा किन भएन
ए इनपुट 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 दिनु बाँकी छ सर। त्यहाँनिर हेर्नु त इनपुटमा।
दिया हो त।
हो त्यो।
सेलेक्टेड डिस्ट्रिक्ट रन। ल
ल ल ठिक छ, अब रन गरेर।
एकछिन हुँदैछ,
हजुर सर, यो अलि टाइम लाग्छ। फेरि स्क्रिन सेयर बन्द भयो।
सेयर बन्द भएको छ।
ए नै नै अहिले देखिरहेछ, तपाईँको ल्यापटपको डेस्कटप देखिरहेछ। ल सर भइरहेछ।
ल एकछिन क्लिप चाहिँ टाइम लाग्छ।
त्यो हामीले डिस्ट्रिक्ट निकाल्ने कसरी हो सर, लोकल युनिटबाट?
ल अब यसलाई क्लिप भयो है त।
हजुर सर।
अब क्लिप भइसकेपछि अझै गएको छैन, क्लिप अझै भएको छैन, पुरा भएको छैन, एकछिन हुँदैछ।
सर स्क्रिन सेयर भएर फेरि
ल क्लिप भयो। अब क्लिप नभएको यसलाई हामीले अहिले हटाइदिउँ, सबैलाई हटाइदिउँ।
सर स्क्रिन सेयर भएन,
ल यो चाहिँ
स्क्रिन सेयर भइरहेको छैन। हेलो सर सुनिराख्नुहोस्।
देखियो।
हजुर सर हजुर।
स्क्रिन किन घरिघरि यो भाग्दो रहेछ?
त्यो यस्तै हुन्छ सर, काट्यो भनेपछि अनि फेरि गइहाल्छ।
ल हामीले यो हाम्रो यो यस्तो यहाँबाट यो आधा काटिया छ नि मुगु भन्ने, हामीले पहिल्यै दुईटा तिनवटा इमेजलाई त्यो इमेजलाई हामीले डिजल्भ गरेको भए के अरे मर्ज गरेको भए यहाँ जोडे।
त्यो त एउटै उसले आउनाले हो। पुरै आउँथ्यो।
अब हामीले मर्ज गरिएन, त्यो भएर यस्तो यो आधा आयो।
हजुर सर।
ठिकै छ, अहिले हामीलाई सिक्नलाई केही पनि फरक छैन। अब हामीले यसलाई
भिडिसीको बाउन्ड्री लिँदा भए झन् राम्रो हुन्थ्यो। भिडिसीको मात्रै बाउन्ड्री लिएको भए
हो ए हामीले भिडिसीको मात्रै लिए भए हुन्थ्यो, यसैलाई भिडिसी मात्रै पनि लिन मिल्छ।
पुरै आउँथ्यो अनि राम्रो हुन्थ्यो। हजुर ठिक छ ठिक छ ठिक छ, केही छैन।
ठिकै छ, अहिले हामीले यसलाई नै गरौँ।
हजुर सिक्ने त
अब यसलाई हामीले हिलसेट बनाउने भएपछि रास्टरमा गएर एनालाइसिसमा गएर हिल,
एनालाइसिसमा जाने, हिल सेट
अरू यहाँ केही पनि गर्नु परेन, सबै डिफल्ट नै छ, रन गरिदिन्छ।
सिधै।
ल हिलसेट बनिसक्यो
ल हजुर सर।
है।
एस्पेक्ट पनि बनाएँ मैले, हिल सेट नै बनाएँ।
ए ल ठिक छ। अब यसलाई कलर दिनलाई अरू केही गर्नु परेन, हिलसेट होइन, हिलसेटको प्रोपर्टिजमा गएर यहाँ सिम्बोलोजीमा गएर यहाँ सिङ्गल स्युडो कलर भन्नेमा जाने, यहाँ कति किसिमका आफै डिफल्ट पनि आउँछन् अथवा रोजेर यहाँ
आफैले बनाउँदा नि भयो, कलर ऱ्याम बनाउँदा नि भयो।
बनाउनु पनि मिल्छ। मैले अहिले यही नै ठिक माने, ल केही छैन, ल चट्टको यो नै राम्रो छ।
हजुर सर हुन्छ। एप्लाई गरेर ओके हानिदिने।
अब यसलाई हामीले यो चाहिँ बन्न त बन्यो, नक्सा त बनायौँ।
ल भयो सर।
अब हामी लेआउट गर्नलाई लेआउट गर्न आउँछ?
नै सर, फेरि त्यो पनि छ प्रब्लम।
ल अब न्यू लेआउट प्रिन्ट लेआउट भन्ने हो कि कुन हो? इनपुट होला जस्तो लाग्छ हो कि कुन हो, म पनि कन्फ्युज भएँ। लेआउट ल यही नै हो।
ए सर, लेआउट म्यानेजरमा जाने, नाम दिने।
यहाँ नाम माग्दो रहेछ। अनि क्लोज गरिसकेपछि अर्को एउटा विन्डो खुलेन, एउटा अर्को विन्डो खुल्छ लेआउटमा जाँदा।
नै सर।
कुन हो यहाँ लेआउट चाहिँ म पनि अलि धेरै दिन नगरेपछि भुलिहाल्छ कि।
एक्सपोर्ट इम्पोर्ट गर्ने हो कि?
एक्सपोर्ट इम्पोर्ट गर्दा यहाँ के के भन्यो कि
होइन, त्यो पनि होइन, त्यो त पिडिएफमा बदल्ने। प्रोजेक्टमा जाने, त्यो सेकेन्ड लास्टको के हो सर? लेआउट जस्तै।
प्रिन्ट लेआउट भनेको चाहिँ यही नै हो, प्रिन्ट लेआउट हो है। यहाँ अब मैले डोल्पा सोल्पा दिनुपर्ने थियो, मेरो अहिले यहाँ किबोर्डमा म अहिले अँध्यारो कोठामा छु, बत्ती देखिया छैन, त्यही भएर ल ठिकै छ।
हजुर हजुर हजुर, जे पाए त्यही।
यसलाई मैले मुगु दिएँ, मुगु लेआउट।
ल ठिक छ, के भन्नु।
स्क्रिन सेयर भएको छ?
अँ भएको छ सर, भएको छ, ठिक छ।
मैले लेआउटको यहाँ अर्को विन्डोज खोल्छ एकछिनमा, अहिले भन्नु है। मुगु लेआउट, मुगु लेआउट भन्ने यसको नियम दिएँ।
हुन्छ हस् सर।
ल अर्को विन्डो खोल्यो होला हो।
हजुर।
ल न्यू स्क्रिनमा
खुले बट सेयर भएन।
मैले सेयर गरेँ। ल देखियो,
नै सर।
विन्डोज देखिया छैन अहिलेको लेआउटको भ्यू।
देखियो देखियो सर।
ल अब यहाँ के छ भने यहाँ यसो क्लिक गर्यो छोयो भनेपछि यतापट्टि बारहरू छन्, यहीँबाटै ल्याउने हो सबै थोक हामीले। यहाँ यसो छुवायो भने यहाँ यसले के सेलेक्ट मुभ आइटम भन्छ, यो रहन्छ, यो item हो।
हजुर हजुर। Select and move item,
अब यो न यो अर्कै, अनि यो चाहिँ add 3D map भन्यो,
move content, notes item, add 3D map,
अनि यो के एड म्याप भन्ने यही रहेछ। अब यहाँ हामीले आर्क म्याप जस्तो अब ठ्याक्कै लेआउट चाहिँ आउन्न, यहाँ दुनियाँ दिवाना कोठा बनाउनुपर्छ।
त्यसपछि हजुर।
ल जस्तै मैले यसलाई कोठा बनाएँ,
अँ अँ
बनाउनु बित्तिकै उताको म्याप यहाँ आयो।
त्यसलाई फेरि रिप्लेस गर्ने, यताउता सार्ने।
अब म्याप आइसकेपछि
अब
म्याप आयो होइन।
हजुर
ल अब यसलाई स्केल मिलाउने दुनियाँ दिवाना गर्ने कुरो यहीँबाटै छ।
हजुर सर।
अब यो म्याप 1 भन्ने हो यो। अब मैले म्याप त भयो,
लेजेन्डहरू दिनलाई
अब पनि त बनाउनु पर्यो नि। यहाँ पिक्चर
त्यो डाइरेक्सनहरू दिन सकिहाल्छु म, टेक्स्ट गर्न सकिहाल्छौँ।
भन्ने हो, पिक्चर भन्नेमा क्लिक गरेर यहाँ कोठा बनाउने हो।
ए त्यहाँ फेरि कोठा बनाएर त्यसमा हाल्ने हो सर?
हो त्यो त बन्यो।
ए अँ
पिक्चर इमेज सोर्स भनेर यतापट्टि खुल्यो, ब्राउज गरेँ मैले।
अँ
अब इमेज के छ त मसित, एउटा नेपालको के लोगो भन्ने रहेछ है, जहाँसम्म नेपालको लोगो टक्क आयो।
हजुर।
ल ल यो लोगो आयो।
ए यो पनि दिनुपर्ने।
अब यो लोगोलाई ठिक छ, यत्रै साइज छ, यदि मलाई मन परेन भने यहीँबाट ठुलो सानो गर्न मिल्छ होइन।
हजुर सर, त्यो त म बुझिहाल्छु। अरू अनि त्यो लेजेन्ड दिने कसरी?
ल ठिक। अब पिक्चर यो भयो, यो टेक्स्चर भयो, यो लिजेन्ड।
टेक्स्ट भयो।
अब लिजेन्डमा यहाँ क्लिक गर्ने, के छ त यसको लिजेन्डमा?
ए ठिक। कोठा बनाउने,
दुनियाँ दिवाना रहेछ, हाइट साइड दुनियाँ दिने रहेछ यसले, यहाँ नहटाउने खालको रहेछ है।
ठुलो बनाइदिनु पर्यो।
यति
यो म्यापलाई सानो बनाउनु पर्ने रहेछ सुरुमा, म्यापलाई नै सानो बनाएर अनि त्यसपछि लेजेन्डहरूलाई ठाउँ पुग्ने रहेछ।
हो। अब यहाँ यसको
अनि यो कलर ऱ्याम्प चाहिँ हामीले दुई तिनवटा कलरको मात्रै बनाउनु पर्ने रहेछ।
बनाउनु मिल्छ। अब हामीले 100% पेपरलाई बनाउनु पर्यो, पेपरलाई यसलाई पेपर यो पेपरलाई जुम गर्नु पर्यो भने अब अहिले हेर्दाखेरि सानो छ, यसलाई जुम गर्नु पर्यो भने 1 1 by 1 minus 1 छ, यसलाई क्लिक गर्ने, ठुलो आयो हो।
ए अँ
अब यसलाई गर्दा सानो गर्दा यहाँ यसलाई बिस्तारै ठुलो गराउँदा यो जुम, यसलाई रिड्युस गर्दा यो लिजेन्ड त्यही नै हो होइन।
हजुर हजुर सर। हजुर सर, मैले बुझेँ।
लिजेन्ड यहाँ अब यति धेरै हाइट भएकोवाला हो के अरे, अब यो धेरै ठुलो आयो लिजेन्ड चाहिँ, यहाँ नअट्ने खालको आयो
हजुर। होइन, यसलाई यस्तो गरिदिँदा हुन्न सर? यसको पहिला नै कलर ऱ्याम्प बनाउँदाखेरि चार पाँचवटा कलर मात्रै एड गर्ने
हो। हो हामीले कलर धेरै एड गरेर पनि हो यो बिग्रेको है। यहाँ जतिवटा कलर छन् त्यति गराउन मिल्छ।
हो। त्यही भएर अलिकति उ भयो।
हो, यसलाई चाहिँ कलर कम बनाउने।
यहाँ जतिवटा कलर यहाँ छन् नि दुनियाँभरिका,
हो, तिनीहरूलाई एउटै कलर बनाइदिने, एउटै भ्यालुमा राखिदिने।
मैले त्यसलाई फालिदिएँ है त।
ल ठिक छ सर, के भएन, त्यो बनाउँदै जानु तपाईँले।
ल अब स्केल बार भन्ने होला, यहाँ नर्थ एरो छ, नर्थ एरोमा क्लिक गर्ने, आएन भनेर हामी कन्फ्युज हुन्छौँ, तर यहाँ सिम्बल बनाउने।
अनि त्यसपछि यसलाई चाहिँ हजुर, त्यो दिन्छु।
ल ट्याक्क नर्थ एरो आफैको इसरीको नर्थ एरो आयो हो। अब म्याप टाइटल भन्ने छैन, यहाँ टेक्स्ट भन्ने छ हो।
हजुर, टेक्स्टमा दिने।
ल यसलाई अब यहाँ ट्याक्क कानेर बनाउने, यसो ठाउँ बनाएर छोडिदिने, यहाँ लेख्ने ठाउँ आउँछ, यता हो लेख्ने।
हजुर सर, त्यो लोगो नदिने हो।
यहाँ मैले अब नाम दिएँ
मुगु डिस्ट्रिक्ट मुगु। ल
मुगु हिलसाइड मात्रै लेखेँ ल अहिले मैले
ल केही फरक पर्दैन, मुगु मात्र लेखिदिनु।
मुगु हिलसाइड लेखेँ है। अब यो अक्षरलाई कस्तो बनाउने, सानो ठुलो फन्ट अहिले यहाँ 10 मात्रै होला, यसलाई मानौँ मैले 25 बनाएँ,
ए त्यो छोडिदिनु सर, हामी गरिहालौँ ल।
25 बनाएँ होइन। अब यो कहाँ राख्ने, जस्टिफाई ठिक छ हो, राइटतिर लेफ्टतिर सेन्टरमा राख्दा यस्तो भयो ल, त्यति राख्ने, ल ठिक छ।
हजुर।
अब यो के अरे मुगु भन्नेलाई फेरि एकचोटि मैले क्लिक गरेर एकचोटि नक्सालाई नै
तलतिर सानो।
मुभ टुलले अर्को के अरे यो नक्सा सार्ने होला। ल
यो आर्कजिआइएस जस्तो सजिलो छैन सर।
यो सजिलो छैन नि, यसको लेआउट कति गाह्रो छ, तर लेआउट राम्रो आउँछ फेरि, लेआउट धेरै राम्रो आउँछ। अनि यसमा स्केलको कुरा पनि धेरै अप्ठ्यारो छ है।
हजुर
स्केल बार, यो स्केल बारलाई यहाँ चट्ट कोटो तान्ने, यहाँ झ्याममा आफै बस्छ।
हजुर,
अब यता गएर किलोमिटरमा आफै आयो, ल ठिकै छ, केही भएन, किलोमिटरमा आयो।
त्यो डिफल्ट नै छोडिदिउँ।
अब यहाँ के अरे कति भाग लाउने भन्छ, यहाँ भाग लाउने आउँथ्यो कहाँनिर हो,
सेगमेन्ट्स तल छ सर।
यहाँ कतिवटा राता काला बनाउने भनेर ठ्याक्कै आउँछ, राइटमा कति लेफ्टमा कति, ल थपियो।
ए सजिलो पो रहेछ।
ल ल स्केल भयो। अब केही लेख्नु पर्यो भने मानव टेक्स्ट नै लिने हो। अझ फेरि यहाँ के छ, यो एड सेप भनेको छ। अब सेप यसले कस्तो सेप हो के के भनेर भने हो, हामीलाई रेक्ट्याङ्गल, ल ल्यान्डस्केप दुनियाँ दिवाना। यहाँ के भने यो प्रोजेक्ट सिआरएस, यसको प्रोजेक्सन कुन हो भनेर सोध्छ। अब नगरकोट नेपाल, नगरकोट टिएम भन्ने दुनियाँ रहेछ, यसलाई अहिले हामीले
त्यो WGS 84 4326 वाला दिने।
ल मैले प्रोजेक्सन डिफाइन गर्ने एउटा ऊ हालेको छैन है भिडियो।
ल ठिक छ सर, यो केही भएन। अब यसलाई चाहिँ सेभ गरौँ।
ल अब यहाँ एउटा काम गर्न, यहाँ एउटा फ्रेम भन्ने होला कता
के राख्ने सर?
म्यापको यसमा के अरे म्यापमा क्लिक गर्ने बित्तिकै यता खुल्थ्यो त के भयो। अब यसलाई ग्रिड बनाउन मिल्छ, यहाँ ग्रिडहरू एक्स वाइ जेड होइन दुनियाँ दिवाना गर्न मिल्छ।
हजुर,
यहाँ थप्ने अनि यहाँबाट तल आउने, यहाँ फ्रेम, ए फ्रेम हेर्छ ल। अब फ्रेम कस्तो बनाउनु त यो फ्रेमलाई, मिटर 30 मल्टी।
स्टाइल तल चाहिँ
ल अब यहाँ 30 छ, यसलाई मैले अलिकति बढाएँ है, यहाँ मैले 0.6 राखेँ,
0.6 राखिदिएँ ल।
अलिकति मोटो देखियो,
त्यसो डायमिटर त हो नि।
मोटो देखियो नि
हजुर सर, देखियो।
Frame line. अनि अरू के छ यहाँ, पोजिसनिङ अफ साइज अब यहाँ ग्रिड लाइनहरू मैले अस्ति नै फेसबुकमा हालेको थिएँ नक्सा, यहीँबाट ग्रिड लाइनहरू तानेर हालेको हो है।
ल अब नाम साम लेख्ने गर्ने त्यो छँदैछ।
कति कति बेला कस्तो ह्याङ भइदिन्छ।
अब यसलाई सेभ गर्नलाई हामीले के गर्ने, सेभ प्रोजेक्ट भन्नेमा एकचोटि क्लिक गर्ने।
सेभ प्रोजेक्ट, नाम दिने, लोकेसन दिने हो,
यो भएन, यहाँ यसरी होइन,
क्यान्सल हानिदिन्छ।
सेभ भएको छैन हो।
भएको छ सर।
ए उही हामीले लेआउट बनाएको नक्सा देखिया छ?
हजुर देखिएको छ।
ल ल देखियो भइहाल्यो। अब यहाँ लेआउट यो सेभ भन्ने यो होला, सेभ प्रोजेक्ट,
सेभ प्रोजेक्ट हो।
यो पनि भएन। यहाँ पिएनजी फाइल फर्मेट आउँछ के,
ए ए ए
मैले एकचोटि त्यो फेरि भिडियो हेर्नुपर्ने भयो है, म भुलिसकेको रहेछु। यहाँ हो यो एसभिजी पिएनजी भन्ने
लेआउटमा जाने, एक्सपोर्ट, ए एक्सपोर्ट एज पिडिएफमा।
होइन। Save template, add page, layout, save project, print, page setup,
ठिक छ। यसलाई एक्सपोर्ट एज पिडिएफ गर्दा के होला सर?
एक्सपोर्ट इमेज गर्ने। ल एक्सपोर्ट इमेज भन्ने गर्ने है।
हजुर
एक्सपोर्ट इमेजमा यो पिएनजी फाइल फर्मेटमा आउँछ।
हजुर।
अब हामीले आज स्केलका कुरा पनि गरेनौँ, केही पनि गरेनौँ, अहिलेलाई यति नै भयो। अब यसलाई मैले सेभ गरेँ।
ल
सेभ गरिसकेपछि यहाँ रिजोल्युसन माग्छ। अहिले रिजोल्युसन यहाँ थपेपछि जति थप्यो त्यति नक्सा राम्रो देखिने हो, त्यो हामीलाई थाहै नै छ। अहिले मलाई यत्तिकै सेभ गरिदिएँ, जति आएको छ त्यत्तिकै।
हजुर सर। ल
ल सेभ भयो। त्यहाँ कुन पोजिसनमा गएको थियो त्यो पनि हेर्न पाइन्छ है।
आहा
यो हो यहाँ। अब यो कहाँ सेभ भयो भन्दा डेस्कटपमै सेभ भएछ। ल मुगु लेआउट भन्ने डेस्कटपमै बसेछ। ल बाहिर डेस्कटपमै छ।
हजुर
अब यसलाई यहीँबाट क्लिक गरेर हेर्न पनि मिल्छ। यहाँ मुगु लेआउट भन्ने डेस्कटपमै बसेको रहेछ। ल यसलाई मैले बाहिरबाट हेरेँ, देखिया छ हो,
नै सर।
सेतो देखियो?
देखेको छैन सर, त्यही पछि अगाडिकै त्यही स्क्रिन खुलिरहेको हाम्रो।
ए हो, कुन देखियो कुनै?
हजुर सर, देखियो देखियो।
ए ल यसले यहाँ $14 मागिसक्यो है। यहाँ के अरे टाइम अफ भयो भन्यो। कुन हामीले लेआउट बनाएको देखिरहेछ हो,
ल ठिक छ ठिक छ। हजुर देखिरहेको छु सर।
यो नक्सा देखियो नि?
हजुर देखिरहेको छु।
ल ठिक छ। ल मैले अहिले
ल म्याक लेआउट टक्क त्यो अब बन्यो, सिद्धियो। ल सर, अब तपाईँ मलाई 10 मिनट मात्रै छ अरे टाइम। अब यसपछि चाहिँ ऊ सिकाइदिनु के अरे त्यो लोकल युनिटबाट हामीले डिस्ट्रिक्ट कसरी छुट्याउने।
लोकल युनिटबाट डिस्ट्रिक्ट छुटाउनलाई अब यसलाई मैले काटिदिएँ है त,
हजुर काटिदिनु चट्टी, केही काम छैन त्यसको।
यसलाई मैले रिमुभ गरिदिएँ अहिले। हाम्रो डिस्ट्रिक्ट यहीँ छ हो,
हजुर
यो त डिस्ट्रिक्टको डाटा पो हो त। यो डिस्ट्रिक्टको डाटा अहिले हामीलाई चाहिएन। हामीलाई के चाहियो अब, हामीले फेरि अब लोकल युनिट भनेको भिडिसी र नपा भएको डाटा ल्याउनु पऱ्यो है त।
चाहिएन, लोकल युनिट ल्याउनु पर्यो।
एड भेक्टर गरेँ मैले,
एड भेक्टर डाटामा गएर लोकल युनिटबाट लोकल युनिट नै झिकाउँला।
भन्ने यहाँ रहेछ, मैले यसलाई एड गरेँ। ल लोकल युनिट आयो।
ए ल, डिबिएफ फाइल फर्मेटमा पनि खुल्छ। ल ठिक छ ठिक छ।
डिबिएफ फाइल फर्मेट कहाँ भनेको थियो डिबिएफ?
त्यो सर खै सोर्स हेर्नु, ए ऊ हेर्नु न।
ल अब यहाँ हलो
केमा जाने सर?
मैले होलो गरेको हो कि।
हुन्छ हुन्छ, त्यो त ठिकै छ।
अब यहाँ के अरे डिजल्भ गर्ने होइन त,
हजुर।
हामीले डिजल्भ गर्ने। अब यहाँ डिजल्भ भन्ने खोज्ने हो, मलाई पनि ठ्याक्कै थाहा छैन, मैले अर्कोबाट चाहिँ एकदम गर्छु है।
हजुर।
Dissolve geometry, vector dissolve geometry भन्ने आयो, यसलाई मैले क्लिक गरेँ। अब लोकल
डिसल्भ हजुर बाट चाहिँ
भयो। अब यहाँ डिजल्भ अप्सन सिलेक्टेड गर्नुहोस् भन्छ, यहाँ ब्राउज गर्छु। अब डिजल्भ मैले डिस्ट्रिक्टमा गर्छु है अहिले।
हजुर, डिस्ट्रिक्ट अलग अलग तिनीहरूलाई जतिचोटि गर्नु मल्टिपल सेलेक्सन पनि गर्न पाइन्छ।
अहिले मैले यति नै गरेँ।
हुन्छ।
ल अब यसलाई रन गरिदिने।
रन हान्ने, ल त्यो रन भइहाल्छ, त्यसपछि आफै छुट्टिहाल्छ सर।
छुट्टै लेयर आउँछ यसको।
ए ल धन्यवाद सर। त्यसो भए चाहिँ अब त्यसलाई ठ्याक्कै सेभ हानिदिने।
ल छुट्टै लेयर आइसक्यो है।
अनि सर सुन्नु न,
ल अब छुट्टै लेयर आयो, यो कुन भयो हाम्रो भयो कि भएन भनेर मन अब खनखनी भयो होला होइन। यहाँ गएर यसलाई होलो पनि गर्ने, यसलाई लेभल गरेर हेर्ने, नो लेभल भनेको छ, सिङ्गल लेभल गर्ने, डिस्ट्रिक्ट कोड भनेको छ, हामीलाई डिस्ट्रिक्ट कोड होइन डिस्ट्रिक्टै चाहियो, कोडबाट हामी अहिले थाहा पाउँदैनौँ। डिस्ट्रिक्टै आयो हो कि आएन, के मिस्टेक भएछ कि जस्तो लाग्यो है मलाई।
हजुर सर। ए आइहाल्छ सर, यो बिस्तारै अरू खुल्न टाइम लाग्छ।
होइन होइन, केही मिस्टेक भयो जस्तो माने मैले। ए होइन, यहाँ लोकल युनिट भन्नेलाई हटाउनु पऱ्यो नि,
ए अँ त्यही त सर, त्यो पुरानो उसलाई त हटाउनु पऱ्यो। ल अब आयो।
त्यो लेयर नहटाएर यो ठ्याक्कै भयो नि। अब हाम्रो डिस्ट्रिक्ट हो यो भयो, हाम्रो लोकल युनिट भनेको त गापा नपावाला हो नि त। अब यसैलाई हामीले प्रोभिन्समा लिन खोज्छौँ, जुनमा पनि लान सक्छौँ
हजुर सर। त्यो डिजल्भ गरेर जुनसुकैमा पनि लान मिल्यो।
हो।
ल सर, ल मैले बुझेँ। अनि सर सुन्नु एउटा कुरा,
ल भन।
यो जसरी हामीले एसआरटिएमबाट जुन जुन एउटा इमेजहरू डाउनलोड गर्दै बस्छौँ नि सर, गर्छौँ नि हामीले, त्यो लेयरमा आएर बस्छ नि।
हो। अब तिमी हामीले एउटा कुरो के गर्यौँ अहिले, जस्तै हामीले काम गऱ्यौँ है,
हो त्यो। हजुर।
हामीले लोकल युनिट भन्नेलाई ल्यायौँ, यो डिजल भन्नेलाई यहाँ कस्तो वार्ड देखाएको छ नि, यहाँ हेर त, टेम्पोररी सर्च लेयर ओन्ली मात्रै भनेको कि एउटा टेम्पोररी फाइल मात्रै बनाएको छ, यो अहिले तपाईँलाई थाहै छैन भन्यो।
हजुर। ए
भनिसकेपछि यसलाई हामीले के गर्ने, एक्सपोर्ट गर्ने, एक्सपोर्ट
अँ एक्सपोर्ट गर्ने, एक्सपोर्ट फिचर एज गरेर।
गरिसकेपछि यहाँ कहाँ राख्ने भन्ने ब्राउज गर्ने। मैले अहिले क्विक एक्सेस, अब मैले डेस्कटपमै राख्छु है, मैले डिलिट गर्छु यसलाई, यो चाहिए पनि छैन।
अँ लिस्टमा राख्ने एउटा।
अब यहाँ यसको नाम के हो, डिस्ट्रिक्ट हो नि,
अँ एसटी
AISTRIC।
आरआइसिटी।
अब डिस्ट्रिक्ट यो सेभ फाइलमा आफै जान्छ। ल डिस्ट्रिक्ट केही पनि गर्नु परेन।
हजुर सर।
अब यहाँ प्रोजेक्सन माग्यो,
अनि त्यो प्रोजेक्सन चाहिँ हाम्रो डब्लु जुन चाहिँ
प्रोजेक्सन मागेपछि हामीले के दिने त अहिलेलाई? अहिले म यसलाई नदिएँ भनेर एकछिन भन्छु है, म प्रोजेक्सनको कुरा अर्को दिन सिकाइदिन्छु।
डब्लु। हजुर सर।
ल यसलाई अहिले यत्तिकै सेभ भयो।
हजुर।
अब यो डिस्ट्रिक्ट भन्ने अझै पनि वार्ड किन भन्ने थाहा छ? हामीले त्यहाँ प्रोजेक्सन राम्रोसँग देखाएन, प्रोजेक्सनले गर्दा यो पनि भएन।
किन सर? जियो
बस्न चाहिँ बस्यो टेम्पोररी रूपमा, प्रोजेक्सनका कुराहरू त्यहाँ धेरै कुरा बाँकी छन्।
प्रोजेक्सन। हजुर सर, ल ल मैले यतिसम्म बुझेँ भएको सर, म अब आफै ट्राई गर्छु।
ल अब यो क्लिपलाई पनि त्यही एक्सपोर्ट गर्ने, सेभ एज लेयर गर्ने, यहाँ क्लिप लेख्ने, के लेख्न चाहिँ क्लिप लेख्ने है।
हजुर सर। अनि त्यसपछि त्यहाँभित्र हजुर।
अनि त्यसपछि अरू यहाँ केही पनि गर्नु परेन। यहाँ पनि प्रोजेक्सन आफै डिफल्ट दिया होला, दिया छैन, प्रोजेक्सन दिया छैन भने WGS 84 गर्ने, यो हाम्रो 84 को
सर यसलाई प्रोजेक्सन चाहिँ WGS84 दिने ल।
ल यहाँ मानेन, WGS 84मा यो हुँदैन भन।
क्लिप इमेज त ल, त्यसो भए केमा लानु पर्यो त?
यसलाई पनि मैले डेस्कटपमै राख्न खोजेँ है। यहाँ नाम के अरे क्लिप भनेर दिन्छु।
अँ अँ
अब यहाँ प्रोजेक्सन अननोन प्रोजेक्सन भनेको छ, अहिले यसलाई मान्छ कि मान्दैन एकछिन है त।
एभरेस्ट बङ्गलादेश। एकछिन त ल हुन।
यो सब टोगल एडिटिङ गरे हो।
ल बन्यो
ल मिल्यो मिल्यो सर।
अघि लोकेसन नदिएर बाहिर हामीले फाइल मात्रै बनायौँ, नाम दियौँ, तर लोकेसन दिएनौँ।
भित्र लोकेसन दिएन।
यसलाई खासै
बाहिरको फाइलको नेम र भित्र लोकेसनको नेम दिन पर्ने, एउटै नेम।
लोकेसन दिनु पर्यो। ल ल मैले स्टेप सेयर गरेँ है त।
ल यसपछि यसलाई चाहिँ डेम बनाउनु, हामीले अघि हिल सेट बनायौँ होइन सर?
हामी सुरुमा डेम नभइकन हिलसेट बन्दैन। हामीले जस्तै पोइन्ट डाटा पनि यो के अरे हामी केटाहरूले के सम्झिया छन् भन्दाखेरि योबाट मात्रै के अरे डेम बन्दो रहेछ, डेमबाट त्यो बन्दो रहेछ भन्ने ठाने होला।
ए
पोइन्ट डाटाबाट पनि पोइन्ट डाटा हामीसित छ भने पोइन्ट डाटाबाट पनि डेम बनाउनु मिल्छ, यसबाट कन्टुर बनाउनु, यसबाट यसैलाई कन्टुर बनाउनु पनि मिल्छ। जस्तै मैले यसलाई कन्टुर बनाएर देखाउँछु है एकैछिन।
हजुर सर, यो मैले त्यो ट्राई गरेँ सर, मैले थाहा छ सर मलाई त्यो।
ल भइहाल्यो। अब यहाँ कन्टुरमा जाने,
त्यहाँ
यहाँ एलिभेसन डिफल्ट आएको छ, ल एकछिन क्लिक गरौँ।
कन्ट्रोल इन्टरभल चाहिँ आफैले दिन मिल्यो, त्यसपछि त्यसलाई रन गर्न मिल्यो। ल त्यो मैले अस्ति उहाँ सरले सोधेको।
यहाँ लाखौँ कन्टुर आउँछ, कन्टुर इन्टरभल चाहिँ घटाएर 100-200 राख्ने।
हजुर हजुर।
ल त्यही हो।
ल सर, धन्यवाद सर तपाईँलाई।
ल।
ल सर।